कान्तिपुर मिडिया ग्रुपका मालिक कैलास सिरोहियालाई तेस्रो पटक जिल्ला अदालत धनुषामा उपस्थित गराइएको घटनाक्रमको सारा नालीबेली आजको विशेष भाग। कान्तिपुर मिडिया ग्रुपले चाह्यो भनेदेखि किरोलाई पनि क्षणभरमै हिरो बनाउने गर्छ भनेदेखि मन पराएन भने हिरोलाई पनि रातारात किरो बनाइदिन्छ। यही र यस्तै धन्दा चलाउने गिरोहको नाम कान्तिपुर हो भन्दै नागरिकहरूले आलोचना गरेको पनि दशकौं भइसक्यो। सम्पत्ति शुद्धिकरण अन्तर्गत अनुसन्धान गर्दाको परिणाम के आउनेछ? नेपाललाई इन्डियामा विलयको षड्यन्त्रको शङ्खनाद गर्दै अदालत प्रवेश गरेको विषय सारा प्रश्नहरूको जवाब सहितको विशेष प्रस्तुति। यस्ता माफियाहरू उत्पादन र संरक्षण गरेर आफ्नो स्वार्थ पूर्ति गर्दै आइरहेको शक्तिले कुनै पनि बेला यस्ता समूह र प्रवृत्तिलाई देखाएर नेपालको रेटिङ घटाउने नै छ। आज यही प्रवृत्तिलाई संरक्षण नगरेको भन्दै नेपाल विरुद्ध पनि यही समूहले अभिव्यक्ति दिइरहेको छ। यसको नाम हो अन्तर्राष्ट्रिय मानव अधिकारवादी सङ्घ सङ्गठनहरू र त्यसका नायकहरू।
एउटा मुडमा बसेको अपरझट किसिममा बोल्ने प्रस्ताव आयो। हामी पनि अकमक्यौँ, के बोल्ने कसो बोल्ने भनेर। त्यसरी अपरझट किसिमले बोल्दाखेरि हामीले पनि केही त्रुटि हुने गएको बोल्दाखेरि महसुस गरेको छौँ।
र अदालतमा विचाराधीन भइरहेको मुद्दाको विषयमा हामीले नबोले भए हुन्थ्यो, यो हामीबाट त्रुटि भयो।
आज यही इन्डो अमेरिकी स्वार्थ समूह कान्तिपुर प्रवृत्तिको रक्षार्थ खुलेरै सक्रिय भयो। अर्कोतिर राप्रपा काङ्ग्रेस समूह कैलास सिरोहियाको पक्षमा उभिए पनि अन्तत उनीहरूलाई नै कैलास सिरोहियाले कसरी नङ्ग्याइदिए प्रस्तुत छ अदालतमा कैलास सिरोहियाको उपस्थिति र न्यायाधीशको अनुमति सहितका सारा घटनाक्रमहरूको नालीबेली। काङ्ग्रेस राप्रपाले भने जस्तो गृहमन्त्रीले हचुवा र प्रतिशोधमा पक्राउ गरेको हुन्थ्यो भनेदेखि प्रधानमन्त्रीले अनुमति नै दिने थिएनन् भन्ने बुझाइलाई प्रमाणित गर्दै प्रहरीले के के गर्यो त? एउटा भयानक अनुसन्धानको फाइल सविस्तार खोलिएको छ, अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। नागरिकता कृत्य सम्बन्धी कसुरमा पक्राउ परेका कान्तिपुर मिडिया ग्रुपका मालिक कैलास प्रसाद सिरोहियालाई प्रहरीले तेस्रो पटक म्याद थपका लागि धनुषा जिल्ला अदालतका न्यायाधीश यदुराज शर्माको इजलास नम्बर 7 मा पेश गरेको थियो। यसअघि दोस्रो पटक म्याद थपेकै दिन बिमारीको बहानामा अस्पताल भर्ना भएका कैलास सिरोहियाले सरकारी हस्पिटलमा बस्न नमानेपछि निजी लगानीमा खोलिएको काव्या अस्पतालमा सरेर राखिँदै आइरहेको छ। आज उनलाई प्रहरीको गाडीमा नभएर एम्बुलेन्समा राखेर जिल्ला अदालत धनुषामा उपस्थित गराइएको थियो। आज तेस्रो पटक पनि अदालतले सिरोहिया विरुद्धको अनुसन्धानका लागि प्रहरीलाई थप 3 दिनको म्याद दिएको छ। यही मौकामा खुलासा भएका यथार्थहरूले नेपाली युवा पुस्तालाई तरङ्गित बनाएको छ। घटनाको सिलसिला अत्यन्तै रोचक अनि विशेष छ, अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। अब प्रस्तुत छ विशेष घटनाक्रम। आफू गृहमन्त्री रहेका बेला दर्जनौं मानिसहरूलाई जिउँदै इँटा भट्टामा पोलेका मोहम्मद अफ्ताब आलमलाई वर्षौंसम्म संरक्षण गरेका कृष्ण प्रसाद सिटौला र अफ्ताब आलमको पक्राउ प्रक्रियालाई रोक्न हदैसम्म प्रयास गरेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र चर्चित भ्रष्टाचारीको दर्जा सुरक्षित राखेकी भनिएकी शेरबहादुर देउवा पत्नी आरजू राणाले चलाएको पार्टीको नाम नेपाली काङ्ग्रेसले भ्रष्टाचार विरुद्ध काम गर्छ भन्ने जनतालाई अलिकति पनि विश्वास छैन भन्दै नागरिकहरूले प्रचण्ड नेतृत्वको सरकारले सञ्चालन गरेको कारबाही विरुद्ध अभियान सञ्चालन गर्दै आइरहेको नेपाली काङ्ग्रेस विरुद्ध अविश्वास व्यक्त गरिरहेका छन्। पछिल्लो समय उनै कंग्रेस नेता तथा राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद सिटौलाले कान्तिपुरका मालिकको रिहाईको पक्षमा बोल्दै सरकार विरुद्ध आरोप लगाएका थिए र यसको भित्री पाटो भने झनै रोचक र रहस्यमय घटनाक्रमलाई समेटेर सतहमा आएको छ। अब रिपोर्ट विस्तारमा। कान्तिपुर मिडिया ग्रुपले सञ्चालन गरेका 7वटै प्रयासहरू अन्तत असफल, आठौं प्रयास नाटकीय सफलता हात पार्ने तर्खरमा रहेको कान्तिपुर समूहका मालिक तेस्रो पटक अदालत पुर्याउँदा के के भए विस्तृत विवरण यस्तो छ। कैलास प्रसाद सिरोहियालाई छोड्ने कि थुनामै राखेर अनुसन्धान गर्ने यो विषयमा निर्णय गर्न प्रहरीलाई फलामको चिउरा चपाए जत्तिकै कठिन भएको थियो। अन्तत आज जेठ 14 गते तेस्रो पटक थप 5 दिन थुनामै राखेर अनुसन्धान गर्ने अनुमतिका लागि प्रहरीले अदालत समक्ष अनुरोध गरे पनि 3 दिनको मात्र अनुमति पाएको छ। दुर्घटनाको आधार र संकेतहरू यस्ता छन्।
अमेरिका र विदेशी डलरवादीहरू सहित राप्रपा र काङ्ग्रेसी शक्ति समूहहरू मात्र सिरोहियाको नागरिकता कृत्य सम्बन्धी विषयमा प्रहरीले गरिरहेको अनुसन्धानको विरोधमा छन्। बाँकी सारा नेपाली जनताहरू अनुसन्धान गर्नुपर्ने पक्षमा एक ढिक्का छन् भन्ने बुझाइमा रहेको प्रचण्ड सरकारको यस बेला होस आएको देखिन्छ। कान्तिपुर मिडिया ग्रुपका मालिक कैलाश सिरोहियाको तागत कतिसम्म रहेछ भन्ने कुरा पछिल्ला तथ्यहरूले सतहमा ल्याइदिएपछि आम नेपालीहरूलाई हेक्का भएको हुनुपर्छ। गणतान्त्रिक युद्धका कमान्डर भनिएको र नेपाली जनताको आँखामा कहिल्यै नबिझाएका महजोडीले समेत कैलाश सिरोहिया विरुद्ध सरकारले अनुसन्धान थाल्नु जघन्य गलत हो भनेर बोलेका थिए। यो उमेरमा आएर आखिर कुन लोभ या भ्रममा परेर उनीहरूले यस्तो बयान सार्वजनिक गराए? यसको जवाफ स्वयं हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठले दिनेछन्। यस बेला उनीहरू आम नेपाली जनताको तीव्र आलोचनाको पात्र बनेका छन्। यी तमाम अनुकूलताका बावजुद परिस्थिति भने कैलाश सिरोहियाका लागि झन झन प्रतिकूल नै बनिरहेको छ। अर्कोतिर मिडिया माफिया भनी आरोप लागेका कैलाश प्रसाद सिरोहियालाई नागरिकता कृत्य कसुरमा अनुसन्धानका लागि पक्राउ गरेको प्रहरी आजसम्म आइपुग्दा न त निर्धक्क भएर अगाडि बढ्ने हिम्मतमा प्रष्ट रूपमा उभिन सकेको छ, न त उसलाई पछाडि हट्नकै लागि विकल्प छ। अदालतबाट पहिलो पटक 3 दिन र दोस्रो पटक 3 दिनको अनुमति लिएर अनुसन्धान थालेको नेपाल प्रहरीले सिरोहियालाई तत्काल रिहाई गर्नुपर्ने भन्दै दुनियाँभरिबाट दबाव खेपिरहेको स्थितिका बीच आज पनि थप 3 दिन थुनामै राखेर अनुसन्धान गर्ने प्रहरीले अनुमति पाएको छ। यद्यपि कैलाश सिरोहियालाई प्रहरीले थुनामा राखेको नाममा एक निजी अस्पतालमा राखिरहेको छ। यद्यपि उनको स्वास्थ्य अवस्थामा समस्या आएकाले भर्ना गरिएको भनिएको थियो, तर विगतमा देखिएका सारा घटनाक्रम र प्रवृत्तिहरूलाई हेर्ने हो भनेदेखि यो पनि सिरोहियाको खेलभन्दा बाँकी केही पनि होइन भन्ने आशंकाहरू प्रशस्तै छन्। सत्ताको भोकले व्याकुल भएपछि अरूको बथुवाई गर्ने नेपालका राजनीतिक पार्टीहरूको स्वभाव नै हो। नेपाली काङ्ग्रेस, मधेसवादी, राजावादी, राप्रपा सबैले कैलाश प्रसाद सिरोहियालाई सुरुदेखि नै निर्दोष घोषणा गरिरहेको स्थिति भएको हुनाले प्रहरी अनुसन्धान र अदालतका भावी फैसलाहरू समेत प्रभावित हुन सक्ने सम्भावना लगभग निश्चित जस्तै रहेको विगतदेखि नै अनुमान गरिँदै आइरहेको थियो। त्यसो त सर्वोच्च अदालतकै पूर्व न्यायाधीश बलराम केसी सहितका व्यक्तित्वहरू जसले अदालतलाई समेत प्रभावमा पार्न सक्छन्, उनीहरू समेतले कैलाश प्रसाद सिरोहियालाई निशर्त रिहाई गर्नुपर्ने बयान सार्वजनिक गरिरहेका छन्। यतिका घटनाक्रमहरू छरपष्ट हुँदाहुँदै पनि कैलाश प्रसाद सिरोहियालाई थप अनुसन्धानका लागि हिरासतमै राख्ने कि छोडिदिने भन्ने विषयमा आज अन्तिम दिन प्रहरीले 3 दिनको म्याद पाएको हो। तर प्रहरीले यदि औचित्य पुष्टि गर्न सकेन भने कैलाश प्रसाद सिरोहियालाई भोलिका दिनमा थुनामै राखेर अनुसन्धान गर्न पाउने अधिकारबाट वञ्चित हुनुपर्नेछ। कहीँ कतै प्रहरी नै प्रभावित भयो भनेदेखि सिरोहिया मुक्त हुन सक्ने समेत सम्भावनालाई नजरअन्दाज गर्न नसकिने बताइन्छ। त्यसो त सरकार पनि चौतर्फी घेराबन्दीमा परेका कारण कहीँ कतै यो घटनालाई बिचैमा तुहाइने त होइन आशंकाहरू बग्रेल्ती रहेको अध्येताहरू बताउँछन्। यदि यसो भयो भने नागरिकहरूको चर्को विरोधसँगै प्रहरीको भूमिकामाथि समेत आशंका बढ्नेछ अनि सरकारको समेत विरोध हुनेछ। कैलाश प्रसाद सिरोहियाको पहिलो असफल प्रयास। आफ्नो पक्राउको लगभग निश्चित भएको देखेपछि केही दिन अगाडिदेखि कान्तिपुरले प्रधानमन्त्री प्रचण्डलाई फकाउँदै रवि लामिछाने विरुद्धका रिपोर्टहरू स्वतन्त्र र तटस्थ जस्तो देखिने गरी बनाउन थालेको थियो। दोस्रो असफल प्रयास। अन्ततः कैलाश प्रसाद सिरोहियाको पक्राउका लागि अदालतले अनुमति दिएरै छाड्यो र पक्राउ गर्न प्रहरी खटियो। त्यसलाई रोक्न नेपाली काङ्ग्रेसको पुरै शक्ति खुलेरै लागेको थियो। तमाम स्थितिका बीच नेपाल प्रहरी कान्तिपुरको मुख्यालयमै पुगेपछि बचाउ र सहयोगका लागि कैलाश प्रसाद सिरोहियाले देशी तथा विदेशी सबै शक्ति समूहसँग घन्टौंसम्म हार गुहार गरे। अन्तत उनको केही लागेन। सारा दबावका बीच सरकार टसमस भएन र 2081 साल जेठ 7 गते कैलाश प्रसाद सिरोहियालाई प्रहरीले पक्राउ गर्यो र 8 गते जनकपुर पुर्यायो। 9 गते बिहानै कैलाश प्रसाद सिरोहियालाई जिल्ला अदालत धनुषामा उपस्थित गराइयो। पहिलो पटक प्रहरीले अनुसन्धानका लागि 3 दिनको म्याद पाएको थियो। त्यसपछि 11 गते शुक्रबार दोस्रो पटक 3 दिनको म्याद प्रहरीले अदालतबाट प्राप्त गरेको थियो र आज 14 गते पनि फेरि प्रहरीले 3 दिनको म्याद पाएको छ। कैलाश सिरोहियाको तेस्रो असफल प्रयास। नागरिकता सम्बन्धी कसुरमा अनुसन्धानका लागि पक्राउ परेको यथार्थलाई ढाकछोप र तोडमोड पारेर समाचार लेखेकै कारण पक्राउ गरियो भन्ने जस्ता अफवाहपूर्ण प्रचार गर्ने कामहरू कान्तिपुर समूहबाट भए। नेपालकै सबैभन्दा ठुलो मिडिया कम्पनी कान्तिपुरले आफ्ना छापाहरू, अनलाइनहरू, रेडियोदेखि टेलिभिजन समेतलाई लगातार प्रयोग गर्यो। यस्ता विषयलाई देशी तथा विदेशी सञ्चार माध्यमहरूबाट समेत व्यापक रूपमा प्रसारण गराए पनि तमाम हत्कण्डाले नेपाली समाजलाई कुनै असर गरेन र कान्तिपुरका मालिक कैलाश सिरोहियाप्रति नागरिकहरूको आक्रोश झन्झन बढिरह्यो। चौथो असफल प्रयास। तमाम प्रयासहरूको बावजुद परिणाम अझ बदनाम र प्रत्युत्पादक बनेपछि आफ्ना मालिकलाई आफ्नै सारा मिडिया सञ्जाल प्रयोग गरेर चोख्याउने अभियानबाट कान्तिपुर मिडिया ग्रुपले तत्काल आफ्नो यात्रालाई स्थगित गर्यो। तमाम प्रयासहरूका बावजुद समेत परिणाम अझ बदनामपूर्ण अनि प्रत्युत्पादक बनेपछि आफ्ना मालिकलाई आफ्नै सारा मिडियाको सञ्जाल प्रयोग गरेर समेत चोख्याउने अभियानबाट कान्तिपुर समूहले आफू पछाडि हट्नुपर्ने बाध्यता महसुस गर्यो। कान्तिपुर मिडिया ग्रुपले आफ्ना मालिकको गिरफ्तारीको विषयमा समाचार नै नबनाउने र गुपचुप रिहाईका लागि प्रयास थालनी गर्ने रणनीति अख्तियार गरेको पछिल्ला दृष्टान्तहरूले प्रष्ट पार्दछ। उल्लेखित चारवटै खेलहरू फिक्का भएपछि उसले प्रधानमन्त्री प्रचण्ड, गृहमन्त्री रवि लामिछाने र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र सरकार सम्बद्ध पार्टीहरू विरुद्ध लगातार समाचार बनाएर दबाब दिने रणनीतिलाई अगाडि बढाउन थाल्यो। सँगसँगै यी तीन नेतालाई एक अर्कासँग अविश्वास पैदा गरेर फुटाउने प्रयासलाई समेत घनीभूत रूपमा जारी राख्यो। यस बीचमा कहिले लोभ कहिले त्रास सँगसँगै सहकार्यको समेत गोप्य प्रस्ताव गर्न थाल्यो। तर तमाम प्रयासहरू खोइ किन हो आजसम्म पनि कान्तिपुरका लागि असफल सिद्ध भयो। कान्तिपुर मिडिया ग्रुपको छैठौं असफल प्रयास। भाषा विदेशी, शिक्षा विदेशी, तीर्थव्रत विदेशमै, लुवाई खुवाई, संस्कृति परम्परा सबै विदेशी मन पराउने नेपालीहरूको सक्षमताको मापन गर्ने आधार पनि विदेशीपन नै बनेको छ। अर्थात् कोही स्वदेशी हो र संसारकै ऊ उत्कृष्ट भए पनि विदेशी भन्दा उसलाई कनिष्ठ रूपमा हेर्ने नेपालीहरूको बानी छ। यही बानीलाई भजाएर आफू अनुकूल वातावरण निर्माण गर्ने कान्तिपुरले नयाँ रणनीति ट्रायलका रूपमा परीक्षण गर्यो, जस अन्तर्गत अमेरिकी राजदूतावास, मानव अधिकारको क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू एमनेस्टी इन्टरनेसनल, भ्रष्टाचार विरुद्ध काम गर्ने ट्रान्सप्यारेन्सी इन्टरनेसनल र स्वतन्त्र प्रेस, पत्रकार, कानुन र न्यायालयसँग सम्बद्ध र पेसागत हक हितको नाममा खुलेका देशी तथा विदेशी सङ्घ सङ्गठनहरूलाई आफ्नो पक्षमा बोलाएर परिस्थितिलाई आफू अनुकूल पार्ने प्रयास गर्यो। अघिल्लै प्रयास जस्तो गरी आत्मघाती ठहर भएपछि उसले यी तमाम प्रयासहरूलाई तत्कालका लागि थाती राखेर मौनतामै सफलता हात पार्ने रणनीति अख्तियार गर्यो। यसैको परिणाम हो कैलाश प्रसाद सिरोहियासँग सम्बन्धित विषय र समाचारहरू पछिल्लो समय कान्तिपुरले लेख्नै छोडेको छ। जति लेख्यो उसकै विरुद्ध प्रत्युत्पादक भएपछि पछाडि हटेको हो। कान्तिपुरको सातौं असफल प्रयास। कैलाश प्रसाद सिरोहियाको नागरिकता सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको विषयलाई केही विज्ञ र विश्लेषकहरू मार्फत मधेसीहरू विरुद्धको षड्यन्त्र भन्दै कान्तिपुर मिडिया ग्रुपले व्यापक प्रचार गर्यो। मधेसी र मारवाडी एउटै हो भन्ने भाष्य निर्माण गरेर कैलाश प्रसाद सिरोहियाले उन्मुक्तिको बाटो पहिल्याउँदै आए। त्यति मात्र होइन, इन्डियन र मधेसी समेत एउटै हो भन्ने भाष्य कसले र किन सिर्जना गरिरहेको छ? यही झुटपूर्ण भाष्यको पर्दाभित्र नेपालका रैथाने भूमिपुत्र मधेसी देशभक्तहरूको अवमूल्यन गर्ने मात्र होइन, मधेसीहरूको आरक्षणको कोटा समेत यिनै आप्रवासी मारवाडी धनाढ्य सम्भ्रान्त र इन्डियनहरूले हत्याइरहेको आरोप नयाँ होइन। यसरी झुटलाई आधार मानेर आफू विरुद्धको अनुसन्धान प्रभावित गर्ने खेल सामान्य गल्ती मात्र नभएर कान्तिपुरले जघन्य अपराध गरेको नागरिकहरूको बुझाइ छ। कैलाश प्रसाद सिरोहियाको संरक्षणको बहानामा गरिएका तमाम सातौं खेल समेत असफल भएपछि कान्तिपुरले थालनी गरेको आठौं खेल यस्तो छ। नेपाल कब्जा गर्ने दुराशयले तीव्र गतिमा खेलिरहेको दिल्लीको योजना सफल हुने तहमा अगाडि बढेको प्रष्ट सतहमै देखिएको छ। घटनाक्रमले पुष्टि गर्दछ। यसका लागि सिक्किम र काश्मीरसँगै पाकिस्तान फुटाउने रणनीतिमा इन्डियाको सफलता र फिजी कब्जा गर्ने असफल प्रयासको घटना स्मरण गर्दा पर्याप्त हुने विज्ञहरू बताउँछन्। धर्मको आवरणमा राजनीति गर्ने हिन्दूवादीहरूको लक्ष्य भनेको नेपालको मौलिक पहिचान र अस्तित्वलाई इन्डियाकरण गरिदिने र अर्को बुद्धिस्टको नाममा तिब्बती खेमाबाट इन्डिया र अमेरिकाको पक्ष पोषण गर्ने अर्को शक्ति पनि नेपालमा सक्रिय छ, जुन धर्मको आवरणमा राजनीति गरिरहेको छ। यस्ता प्रवृत्तिले तमाम धार्मिक व्यक्तित्वहरूमाथि प्रहार भइरहेको छ। अर्कोतिर उसै गरी क्रिश्चियनवादको नाममा राजनीति गर्नेहरूलाई पश्चिमाहरूको गोटी भनी आलोचना र विरोध पनि भइरहेको दशकौं भइसक्यो। इन्डियनवाद भित्र्याउने मामिलामा राजावादी र मधेसवादी नायिकाहरूको लगभग एउटै स्वर छ। यो आरोपको प्रमाणका रूपमा राजगद्दीबाट हटेको 16 वर्ष बितिसक्दाको बीचको अवधिमा नेपाल विरुद्ध इन्डियाले सयौं काण्ड मचाइसकेको छ भने कैयौं अभिव्यक्तिहरू खुल्लम खुल्ला दिइसकेको छ। तर यसबारे पूर्व राजा ज्ञानेन्द्र शाह र उनी सम्बद्ध राजनैतिक शक्तिहरूले एक शब्द कहिल्यै बोलेको उदाहरण पाइँदैन। आखिर यसको कारण के हुन सक्छ? आम नेपाली जनताले आफै विवेचना गर्न सक्नेछन्। त्यसैगरी मधेसवादका नाममा राजनीति गर्नेहरू समेत उस्तै छन्। त्यसो त इन्डियाको अपराध विरुद्ध बोलेको देखाउने प्रतिस्पर्धामा उत्रिएका राजनीतिक पार्टीका नेताहरू समेत नेपाली जनताको आँखामा छारो हानेर उही दिल्लीको दलाली गरिरहेको आरोपबाट मुक्त हुन सकिरहेको देखिँदैन। नेपाली 100को नोटमा नेपालको नक्सा राख्ने नेपाल सरकारको निर्णय विरुद्ध इन्डियाले धम्की दिँदा नेपालका कुनै पनि यी तमाम शक्तिहरू बोलेनन्। देशभक्त कहलिने राजावादी, त्यसमा पनि ज्ञानेन्द्र शाह यस्ता विषयमा इतिहासमा कहिल्यै बोलेको सुन्न पाइएन। यसले नेपालको विघटनको त्रासलाई बढाएको छ भने नेपाल विरुद्ध षड्यन्त्र गर्ने शक्तिहरूको मनोबल उसै गरी बढाइरहेको छ। अर्कोतिर सचेत नागरिकहरू यी तमाम घटनाक्रमहरूबाट पाठ सिक्दै तमाम षड्यन्त्रका विरुद्ध प्रतिरोध गर्न झन धेरै विज्ञता हासिल गरिरहेका छन् भन्ने सङ्केतहरू पनि दिइरहेको घटनाक्रमलाई लिएर विज्ञहरूको विश्लेषण रहेको पाइन्छ। यहाँहरूलाई कस्तो लाग्यो? प्रतिक्रिया जनाउन नबिर्सनुहोला। हवस् त, नमस्कार।